नमस्ते, म देवीराम खनाल। विष पिएर अमृतको काम होला भन्ने अपेक्षा गर्नु, बेसारले सेतो रङ देला भनेर अपेक्षा गर्नु जस्तै भयो कि यो सरकारबाट हामीले सकारात्मक रिजल्ट आउला भन्ने अपेक्षा गर्नु एउटै भयो। किनभनेदेखि यो सरकार जुन चाहिँ नि एउटा बहानाबाजी नाटक, जो चाहिँ नि पीडित जेनजी समूहको चाहिँ नि जुन चाहिँ नि के अरे उनीहरूको चाहिँ के अरे क्षति भएको त्यसबाट तिनीहरूलाई सपोर्ट गरेर गरेको भान गरेर अभिव्यक्तिहरू दिएर उनीहरूको समेत चाहिँ नि सिम्पेथिक लिएर प्रधानमन्त्री नियुक्त त हुनुभयो सुशीला कार्कीजी। तर यथार्थमा अहिले माझिँदै जाँदाखेरि त शेरबहादुरजी, प्रचण्डजी, केपीजी सबैको सदाशयतामा उहाँ सरकारमा आउनु भएको कुरो जस्टिफाइड भयो। त्यो जेनजीले पनि बुझेर उनीहरू हामी धोकामा परेछौँ, हामीलाई जाल प्रपञ्चमा भुलाइएछ, हाम्रा एजेन्डा उन्मुख अहिलेको प्रधानमन्त्री अथवा सरकारले गरेकै गर्दै गरेन, यो कुरा अभिव्यक्ति जुन रहेछन् र उनीहरू आन्दोलित अवस्थामा आइराखेका छन्, त्यसबाट त्यही सिद्ध हुन्छ। अझै पनि कतिपय चाहिँ नि चिन्तक समीक्षकहरूको कुराहरू सुन्छु कि यो सरकारबाट आशा गर्न सकिन्छ, आशा गरौँ, कमसेकम चाहिँ केही चिज देला। कसरी दिन्छ यार? गोमन साँपलाई टोकाएर चाहिँ नि अमृत प्राप्त हुन्छ, विषय हुन्छ, ज्यानै जान्छ। यस्तै हो। जसले ज्यादती गरे भनेर आन्दोलन भयो, त्यो आन्दोलन दबाउनुको लागि ती ज्यादती गर्नेहरूले मिडिया बन्द गरे। मिडिया बन्द गरेको विरुद्धमा आन्दोलनमा उत्रेकालाई त्यो पनि कसरी कसरी गरेको छ त्यहाँ, डिजाइनले हत्या गरेको छ त्यहाँ। किनभने त्यहाँ चाहिँ नि संविधान सभाको चाहिँ नि मतलब चाहिँ नि भवनको चाहिँ नि अन्तर्राष्ट्रिय सभागृहको गेटनिरसम्म पुग्नलाई सहज वातावरण विद्यार्थीहरूलाई जान दिएको छ। त्यसपछि चाहिँ नि के अरे के छ भन्दाखेरि गेटनिर गएर उनीहरू गेटबाट चाहिँ नि प्रवेश गर्न खोज्ने बेलामा टाउका टाउकामा छाती छातीमा गोली हानेर मारिएको छ। त्यो चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओलीले को अभिव्यक्तिबाट प्रमाणित भएको छ कि उनीहरूले चाहिँ नि त्यहाँ गेटैमा गएर के अरे त्यो त्यहाँ चाहिँ नि ज्यादती गर्न थालेर उनीहरूमाथि गोली चलेको भनेर स्वीकारोक्तिको चाहिँ नि के अरे अभिव्यक्ति केपी ओलीले नै भन्नुभएको छ कुनै ठाउँमा। त्यो किसिमको चाहिँ नि होइन, त्यसो भएदेखि सरकारले गोली चलाएको होइन, 10 थरी कुरा गरेर त भएन नि। कहिले त्यो बाहिरका गोली हुन्, कहिले सरकारले चलाएको होइन, कहिले चाहिँ नि त्यहाँ चाहिँ त्यसरी गएर व्यथिति गरेपछि गोली चलाएको हो। अनि कसले मारेको हो त? भोलिसम्म प्रयत्न त्यो गोली चलाएर त्यतिका मारिसकेपछि 19 जना 22 जना कति मारिसकेपछि भोलिपल्टसम्म प्रयत्नरत 12 बजेसम्म त रहे नि कि के छ केपी ओली के छ भनेदेखि सेनालाई सब सशस्त्रलाई बोलाएर ल तिमीहरूले अरू प्रयोग गर, बल अरू प्रयोग गर, हाम्रो शासन बचाइदियो। त्यो कुरो त जग जाहेर भएको छ नि त। प्रयत्नरत त कसले कसरी कसले डिजाइन गरेर तत्कालीन सरकारको प्रमुखले नै होइन, गृहमन्त्रीले त राजीनामा दिए त्यति मान्छे मरेपछि, रमेश लेखकले अघिल्लो दिन 23 गते। तर केपी ओलीले त भोलिपल्ट प्रचण्ड के अरे शेरबहादुर चाहिँ घाइते हुने बेलासम्म, कुटपिटबाट घाइते हुने बेलासम्म उनले प्रयत्न गरिरहे कि म आर्मीहरू लगाएर यिनलाई ठिक पार्छु र मै शासन चलाइरहन्छु। तर त्यो घाइतेको भिडियो जब आयो देखे, त्यसपछि बल्ल अब हुने रहन्छ मार्छन् भनेर हेलिकप्टर चढेर भागेको हुन्, भगाइएको हो। त स्वीकारोक्ति पनि छ, त्यस्तो डिजाइन गरेर आन्दोलन दबाउन, किनभने त्यो प्रयत्न त उनको जहिले पनि केपी ओलीजीको त जस्तो भनौँ न त्यहाँको चाहिँ नि मतलब चाहिँ नि तिनकुनेको घटनालाई हेरौँ, माथि छतमा मान्छेहरू राखेर चाहिँ त्यहाँबाट चाहिँ नि के अरे ऊ के अरे त्यो अश्रु ग्यासहरूदेखिबाट रबर गोलीहरूदेखिबाट गोली प्रहार भएका अवस्थाहरू त्यहाँ हामी त जगजाहेर छ नि। त्यो आरोपहरू लो यो छानबिन हुनु पर्यो, यस्तो किन गर्यो, किन कसले गर्यो, कसरी गर्यो, सरकारले गर्यो छानबिन गरौँ भन्दाखेरिमा गरे त केपी ओलीले गरेनन्, डिजाइनमा थियो भन्ने सिद्ध भएको छ। यदि आफू आफ्नो तर्फबाट गल्ती कमी कमजोरी थिएनन् भनेपछि त छानबिन आयोग गठन गरेर दुधको दुध पानीको पानी कसले गरे हो के गरे हो भनेर त्यहाँ पनि त लिएर आउँथ्यो होला, ल्याएन। अब अहिलेको कुरामा कहिले के कहिले के, कता व्याख्या कता व्याख्या। यहाँ मेन मान्छे भनेको केपी ओलीजी हो, तत्कालको सरकार प्रमुख। अब गृहमन्त्री पनि अब मतियार त नहुने कुरै होइन। अघिल्लो दिनको जुन चाहिँ नि 19 कि 22 कतिजना भनेको छ चाहिँ नि, जुन 23 गते जुन चाहिँ नि होइन उनीहरूले चाहिँ मतलब चाहिँ ज्यान गुमाउनु पुगे गोलीबाट पुलिसहरूको, त्यो त्यतिखेरसम्म त अब गृहमन्त्री मतियारै हो। अब त्यहाँनिरबाट डराएर गृहमन्त्रीसम्म चाहिँ नि रिजाइनेसन गरेर भागे। तर केपी ओलीजीले त भोलिसम्म पनि 12 बजेसम्म पनि प्रयत्नरत रहेको अवस्था छ नि त अझै दबाउनलाई। भने अब बुझ्न कहीँ केही कठिनाइ छ र छैन। अब रह्यो कुरा यसरी दबाएका मान्छेहरूलाई अब उनीहरूकै सिफारिसमा के अरे सुशीला कार्कीलाई अगाडि सारिया रहेछ। किनभने सुशीला कार्की भनेको कस्तो भन्दाखेरिमा एउटा चाहिँ वकिल मान्छे, उहाँले चाहिँ मतलब चाहिँ न्यायाधीश हुँदाखेरिमा प्रचण्डको चाहिँ नि प्रमुख भाग प्रधानमन्त्री भएको बेलामा सिफारिस गरेर न्यायाधीश हुनुभएको रहेछ उहाँ। अब होला हालाकि कोटा चाहिँ अब काङ्ग्रेसी कार्यकर्ता हुनुहुन्थ्यो उहाँ, कोटा त्यहाँबाट हो कि, तर सिफारिस प्रचण्डकोमा भागी हुनुहुने रहेछ। पछि केपी ओलीजीले, अहिले केपी ओलीजीले चाहिँ बहिर्गमन भए हुने बेला सिफारिस गरेर प्रधानमन्त्रीको यिनी तिनवटैजनाको चाहिँ के छ भन्दाखेरि सुशीला कार्कीलाई त सपोर्ट रहेछ, सिद्ध भएको छ। तर अब उहाँले चाहिँ उनीहरूलाई चाहिँ आरक्षण सुरक्षण गरेको अभिनय गतिविधिहरूबाट पनि सिद्ध भएको छ कि चाहिँ नि उहाँ माथि भनिएका यी कुराहरू सही हुन् भनेर। अब बहानाबाजी गरेर चाहिँ नि जेनजीको क्षतिलाई चाहिँ के अरे के छ भन्दाखेरि यिनीहरू भए यिनलाई चाहिँ ठिक पार्नुपर्छ, कठघरामा ल्याउनुपर्छ भनेर अभिव्यक्ति दिएर जुन आउनुभएको थियो, उहाँ त नाटकीय, असाध्यै योभन्दा ठुलो नाटककार कोही हुनसक्छ? त्यस्तो भनेर आ मान्छेले ठिक्कै उल्टेर उनीहरूलाई तुरुन्त ल्याएर चाहिँ संरक्षण गरेर अहिले चाहिँ नि सरकारलाई ललकार्ने अवस्था निर्माण उहाँले दिनुभएको छ नि वातावरण, त्यसले पनि सिद्ध गरिरहेछ। अब सारा एजेन्डा जेनजीका एजेन्डा सहमति गरेर जुन आर्मी जेनजी राष्ट्रपति भएर उहाँको बिचमा चाहिँ नि उहाँले त्यत्रा चाहिँ नि चर्का स्वरहरू जेनजीका पक्षमा अथवा विगतका सरकारका पक्षमा बोल्ने बेला त्यस्तो भ्रम फैलाइदिएर विश्वास दिलाइदिएर ती एजेन्डाहरू कार्यान्वयन जेनजीको गर्छु भन्ने कमिटमेन्टका साथ उहाँ प्रधानमन्त्रीमा ल्याइयो उहाँलाई। अहिले फरक फर्केर चाहिँ तिनीहरूको एउटा कुनै एजेन्डामा सुनवाई नगरेर उनीहरूलाई नै आरक्षण सुरक्षण गरेर अहिले चाहिँ मतलब चाहिँ चोख्याएको अवस्था छ। अहिले कुनै कुनै कहीँ केही एउटा पनि एक स्टेप एउटा सिँढी अगाडि चढे अवस्था छ, एउटा खुड्किलो चढे अवस्था छ, ओह्रालो झरेको छ, उतापट्टि गएको छ भनेदेखि उहाँबाट अझै पनि कोही समीक्षक चिन्तकहरूको मैले विश्लेषण सुन्छु, अझै पनि अपेक्षा गरौँ उहाँहरूबाट केही आउँछ कि। गृहमन्त्रीको कुरा कम्युनिस्टको एमालेको कार्यकर्ता हुनुहुने रहेछ, आफैले भन्नुभयो पछि आएर उहाँले पहिला। अब चाहिँ हालाकि जहाँ जो थियो ठिक छ, तर अहिले आएर उहाँले चाहिँ स्टेप चालेको देखिन त सकेका त छैन केही नै। उहाँले त प्रतिवाद जुहारी जस्तो गरे जस्तो यसो पब्लिक कन्ज्युमको लागि ओहो यस्तो भन्यो भन्ने जस्तरी होइन, गुन्डुमा बसेर बकवास गर्छन् कोहीले केही गर्छन् भनेर जुहारी जस्तो गर्नुहुन्छ, सुनाउनुहुन्छ पब्लिकमा। उहाँ पब्लिकमा जुहारी सुनाउने निकाय हो कि उहाँले एक्सन गर्ने निकाय हो? गृहमन्त्री भइसकेपछि जुहारी गर्ने हो र के अरे मिडियाबाजी गर्ने हो र भनेपछि त्यसबाट पनि सिद्ध छ एउटा स्टेप एउटा सिनको भाषा छैन अगाडि देखाउनलाई पब्लिक कन्ज्युमको लागि अलिकति जुहारी गरे जस्तो पनि प्रधानमन्त्रीबाट पनि अलिकति कतिखेर कतिखेर केही कुराहरू, तर चाहिँ नि गृहमन्त्रीबाट पनि त्यही कुराहरू आउँछन्, तर ती कुराहरू के छन् ओझेल छन्, एक स्टेप अगाडि बढेर देखिन्न। अब रह्यो कुरा अब मन्त्रीहरू, अब त यहाँ त कस्तो भन्दाखेरि यो एउटा घरमा पालेको चाहिँ सुगा हुन्छ, राम राम कहो पट्टु भनेर सिकायो भने त्यसले राम राम भन्छ। त्यस्तै राम राम भन्न सिकाएर त्यो वचनबद्धता पुरा जसले गरिरहेछ त्यही मान्छेलाई मन्त्रीमा ल्याए जस्तो छ, खोजी खोजी। जस्तो भनौँ न हरेक मन्त्रीको मुखबाट अब के आएछ, प्रधानमन्त्रीको जस्तै भाषा आइरहेको छ। एकदमै के त भन्दाखेरि चाहिँ नि चुनाव, अब चुनावलाई चाहिँ नि हामीले गर्नुपर्छ, चुनावै हो हाम्रो एउटै मात्र लक्ष्य होइन। अर्जुन दृष्टि भने जस्तै चुनावको लक्ष्य देखाउनुहुन्छ। अरू यत्र छेदविच्छेद भएको, यत्र घाइते भएको, यत्र क्रान्ति भएको, यत्र चाहिँ नि बाट आएको उभिएको, अब यसैलाई भनिएको छ जुन जेनजीको चाहिँ नि रगतलाई पानी खाएर प्यास मेटाएको जस्तो गर्नुभएको छ सुशीलाले भनेर एकजना अधिवक्ताले जुन भन्नुभएको छ, त्यस्तै देखिन्छ त, त्यस्तै देखिन्छ त।
जेनजीको चाहिँ रगतको आहालबाट उभिएर आएकोले आज उनको पक्षमा एउटा शब्द पनि, एउटा कुनै काम पनि नगरेर एउटा मन्त्री सरकारमा जेनजीको सरकार हुनुपर्ने थियो एक किसिमले भन्ने हो भने एउटा प्रतिनिधित्व छैन अहिलेसम्म। 10-10 जना मन्त्री भएर पनि एउटा प्रतिनिधित्व उहाँले गराउनु भएन। किन गराउनु भएन भन्ने पनि त थाहा छ। जेनजीको प्रतिनिधित्व त्यहाँ भयो भने त जेनजीले आफ्ना एजेन्डाहरूलाई त्यहाँ चाहिँ धुवाधार तरिकाले उठाउँछ, उठायो भने सम्बोधन गर्ने इन्टेन्सन त छैन। किन छैन त भन्दाखेरिमा पूर्ववत सरकारलाई टेवा दिन भनेर आएको सरकारले कहाँबाट जेनजीको म देखाउन मात्रै रहेछ। त्यो हुनाले अब अपेक्षा र आशा गर्ने उहाँहरूबाट ठाउँ मैले केही पनि देख्दै देख्दैन। मैले भन्दै आएको छु, अलिकति चाँडै थाहा पाएको छु मैले, अलि यतिका पर्खिन परेको छैन, अलि पहिलाबाट भन्दै आएको छु। उहाँहरूको छनक देखे मर्निङ सो the day उहाँहरूले चाहिँ जुन देखाउनु भयो आफ्नो चेहरा, त्यसबाट थाहा भयो कि उहाँहरू चाहिँ मतियार पुरानै सरकारलाई, पुरानाहरूलाई बचाउनलाई, पुरानाहरूको इस्युहरूलाई चाहिँ मतलब दबाउनुको लागि म त देख्दैछु विगत पूर्व सरकारभन्दा पनि अझ कडा रूपले प्रस्तुत भए जस्तो देख्दैछु। किन हप्काउनुहुन्छ उहाँ? जेनजीहरू जान्छन् कुराकानी गर्न, खै त मन्त्री परिषद फर्मेसन त भएन नि, भक्कै छ भक्कै छ भन्नुहुन्छ त हप्काउनु पो हुन्छ जेनजीहरूलाई त। वार्तामा जाँदाहरूलाई पनि त्यस्तै भन्नुहुने रहेछ। के अरे वार्तामा बस्दाखेरि पनि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ जबरजस्ती गरेर यो गर त्यो गर भन्नुहुन्छ, हामीले उनीहरूलाई पक्राउ धोक्राउ गर्न सक्दैनौँ किनभने बन्दुकले गोली चलाउलान् जस्तो यस्ता कुरा गर्नु। हिजो पहिला के भन्नुहुन्थ्यो भने म अब 73 वर्षकी मान्छे, मलाई मर्नुसित डर छैन, मैले जे गर्नुपर्ने हो त्यो गरेर छाड्छु। आज आएर चेन्ज गरेर बोली त्यस्ता कुनै किसिमको चाहिँ के अरे चाहिँ प्रधानमन्त्रीले चाहिँ नि काम गरेको भए ए बाबा हामीलाई चाहिँ उहाँसँग चाहिँ कुनै किसिमको राम्रो मान्छे, उहाँ चाहिँ जस्टिस चिफ जस्टिस भए मान्छे आउनु भएको छ, हामीले त धेरै नै राम्रो किसिमको चाहिँ ट्र्याक लिनु होला, सबैलाई सन्तुष्ट गराएर गर्नुपर्ने कामतिर जानु होला भन्ने नै अपेक्षा थियो नि। अहिले थियो, अब मऱ्यो अपेक्षा त छैन। अब अपेक्षा उहाँले किनभने छनक त देखाइसक्नु भयो, यत्रो दिनसम्म एउटा एक्सन पनि केही गर्नुभएको छैन, एक स्टेप एक सिँढी चढ्नु भएको छैन माथिपट्टि, तलपट्टि ओह्रालो झर्दै हुनुहुन्छ। विगतलाई ल्याएर विगतका यत्रा चाहिने घटना गराउने ल्याएर संरक्षण गर्नुभएको छ। यो मूल्याङ्कन सबै देशवासीले जेनजीदेखिबाट XYZ सबैले र छरछिमेकीहरूले गरेको छ कि छैन? गरेको छ नि। मैले तपाईँले के गरिरहनु भएको छ भनेर हेरेको छ कि छैन? तपाईँलाई बाँकी राख्छ। हिजो त्यत्रा जग भएका चाहिँ नि मतलब चाहिँ नि भातृ सङ्गठन त यत्रा लामो समय गरेका चाहिँ नि मतलब चाहिँ नि पार्टीका चाहिँ तिनीहरूलाई विस्थापित गर्न सक्ने जनशक्ति त रहेछ नि त। तपाईँको त जग पनि छैन, केही पनि छैन, पार्टी सिस्टमबाट आएको पनि होइन, संवैधानिक तरिकाले आएको पनि होइन। तपाईँका जरा उखेलिनलाई केही दुःख छ र? जुरुक्क उठ्यो भने के हुन्छ? तपाईँले त्यो बुझ्नु भएको छैन। के इतिहास तयार गर्दै हुनुहुन्छ तपाईँले? भोलि गएर चाहिँ भावी सन्ततिहरूले तपाईँको इतिहास लेख्दैछन् भन्दैछन्, हो इतिहास स्वागत नेपालले इतिहास तयार गर्दैछु म, लेख्दैछु, भोलि पढाइ हुन्छ यो विषयमा। उहाँले चाहिँ जेनजीहरूको चाहिँ रगतलाई चाहिँ नि पानीको रूपमा प्रयोग गरेर चाहिँ प्यास मेटाइरहनु भएको छ भनेर लेख्दैछन् उनले। तपाईँका कुकृत्यहरू, तपाईँलाई चाहिँ तपाईँका व्यवहारहरू र अपाच्य भएको कुराहरू बाहिर आइराखेका छन्, त्यो उनले लेख्दैछन् त त्यो सबैलाई लागेको कुरा हो, त्यो सही कुरा हो त्यो चिज। न तपाईँले त्यसरी गएको मान्छेले तिनीहरूलाई जस्टिस दिन पर्दैन। तिनीहरूले तिनीहरूको रगतको आहालमा उभिएर गएको मान्छेले तिनीहरूको चाहिँ नि कुरा सम्बोधन गर्छु भनेर गएले एड्रेस गरे खै सबै लत्काएर लल्काएर लत्काएर लत्याएर जानुभएको छ कि छैन? एउटा मान्छे उनीहरूको मन्त्रीसम्म ल्याउनु भएको छैन, किन उनका सुन्नुपर्छ त्यहाँ धौ हुन्छ, त्यही त भएर नत्र के थियो र? जति आएछन्। अब एउटा दृष्टान्त मैले भन्न खोजेको के त भन्दाखेरि आफै चाहिँ नि अब एउटै रटान लाउनु भएको छ चुनाव, अब आउँछन् मान्छे। हिजो मैले एउटा घटना देखेँ, सुधा शर्मा गौतम जुन मन्त्री स्वास्थ्य मन्त्री हुनुभएको छ, ट्रमा सेन्टरमा त्यहाँ त्यहाँ बिरामी भेट्न मतलब चाहिँ घाइतेहरूलाई भेट्न भनेर जानुभएछ। जानुभयो, गएर चाहिँ नि उहाँहरूलाई चाहिँ नि घाइतेहरूलाई भेटिसकेपछि उहाँले चाहिँ नि एउटा कारुणिकता, एउटा मानवीय चाहिँ नि करुणा त देखाउनु भयो, त्यहाँ आँसु निस्क्यो उहाँको होइन, अभिनय पनि त्यो रोएको जस्तो गर्नु पनि भयो। किनभने त्यहाँ यस्ता घाइतेसम्म थिए, बोल्न सक्दैनन्, मेरुदण्डको घाँटीको चाहिँ त्यहाँ चाहिँ लागेको छ उहाँ। अब उनीहरू चाहिँ मतलब चाहिँ सिरियस आइसियुमा छन्, उनीहरूको जीवन बर्बादै छ, कति त्यस्ता त्यस्ता मान्छेहरू छन् अहिले। त्यो देख्दा करुणा कसको नजाग्ला, जाग्ला। जानुभयो त जाग्यो उहाँको। तर अब मिडियालाई बोल्ने अनि उहाँले के भन्नुभयो भन्दाखेरिमा यस्तो चाहिँ नि जे जस्तो भए भए पनि अब चाहिँ चुनावलाई नबितोलौँला, सबैलाई आएर चुनावलाई सफल गरौँला। रटना रटेर गएको देखेँ मैले, राम राम कहो पट्टु भन्दा राम राम भन्छ नि, त्यस्तै पढेर आउनु भएको रहेछ।
यस्तो क्षति भयो, किन भयो, कसले गरायो, कहाँनिर गर्यो, छानबिन गरेर तपाईँहरूलाई चाहिँ नि हामीले चाहिँ के मतलब निकास दिन्छौँ, तपाईँहरूलाई चाहिँ नि राहत गराउँछौँ, तपाईँहरूलाई चाहिँ नि होइन तपाईँहरूका मागलाई सम्बोधन गर्छौँ, तपाईँहरूको प्रतिनिधित्व हामी चाहिँ नि सरकारमा पनि सामेल गर्छौँ। यो कुरो होला उनीहरूलाई मलमपट्टि दिने, राहत दिने, त्यो कारुणिकता देखाएको त त्यसले जस्टिफाइड गर्ने हो नि। रोया जस्तो गर्ने, अभिनय गर्ने, भन्ने के त भन्दाखेरिमा चुनावलाई कसैले नबिथोलौँला अरे हो, त्यही हो त ल, त्यही हो त्यहाँको चाहिँ नि हुनुपर्ने बोल्नुपर्ने कुरा भन्दाखेरि त्यो के हो त भन्दाखेरि अब एक मात्र अब अर्का अहिले मैले प्रचण्डजीले तराईमा पहिले यहाँ आएको कुरा प्रचण्डजीको पनि अब कुराहरू जस्तो चाहिँ नि त्यहाँ चाहिँ नि सम्पत्ति शुद्धिकरणको लागि छानबिन हुन लाग्यो भन्ने कुरो आयो। फुत्त चाहिँ दुईवटा मान्छे नारायण काजी र वर्षमानलाई पठाएर बालुवाटारमा पठाएर यो बन्द गर्नुहोस् भनेर ललकारे भन्ने कुरो आयो। त्यसपछि त्यो छप्याछुप्क भएको छ अहिले। अब तराईतिर गएर चाहिँ उहाँले चाहिँ बडा बाघ मारे जसरी उहाँले के अब गरिरहनु भएको छ के त भन्दाखेरिमा केही उहाँले गर्नुभएको छैन भन्ने जस्तो तरिकाले मान्छेले देखिरहेको छैनन्। यदि केही गर्नुभएको छैन ठिक छ भने किन बन्द गर्न लगाउनु भयो? विशुद्ध तरिकाले ल छानबिन गर्नुहोस् भन्न सक्नु पर्थ्यो होइन। अब चाहिँ नि उहाँ गएर के भन्नुहुन्छ उहाँले भन्दाखेरि अब कसैले पनि चुनावबाट तलमाथि चुनावलाई त बिथोल्ने धमुल्ने किसिमको काम नगरौँ। अब चाहिँ सरकारले पनि के गरोस् भनेपछिलाई अलमल कतै नगरिकन चुनावलाई फोकस गरेर चुनावमा मात्रै केन्द्रित भएर अगाडि बढोस्। हेर त तालमेल तादात्म्य मिलेका यिनका वर्तमान सरकारको रटना पनि त्यही, बहिर्गमन भएका चाहिँ मतलब चाहिँ विगतका जनमानसबाट चार्ज भएका भएको छन् नि त। के प्रचण्ड हामीले भने मात्र कुरा हो यो, प्रचण्डजीमाथि चाहिँ कम्ती चार्ज छ, त्यस्ता मान्छेहरूको पनि अभिव्यक्ति त्यही, अब केपीका अभिव्यक्ति पनि त्यही। अब अर्का चाहिँ काङ्ग्रेसतर्फका बोल्दै नबोल्ने सभापति भए पनि अरू चाहिँ बोल्नेहरूको अभिव्यक्ति पनि त्यही आइसकेको छ। चुनाव चाहिँ नि ल हामीले चाहिँ नि अब चाहिँ नि मध्यनजर गरेर अगाडि बढ। हिजो चाहिँ कार्यवाहक सभापतिको पनि त्यही आएको छ कुरा पूर्णबहादुर खड्काको। भन्दाखेरिमा यिनका चोचो मोचो स्वर सबै वर्तमान सरकार विगतका पार्टीमा बहुतै ठुला चाहिँ चार्ज लाइमाएका चाहिँ व्यक्ति पार्टीका अगुवाहरूको स्वर एउटै छ। जहाँ जानु पर्थ्यो त्यहाँ कोही जान खोजिरहेको छैन। त्यो विकृति विसङ्गति चुल्लिएर त्यत्रा ज्यादती भएपछि त्यसका विरुद्धमा बोल्ने बेलामा यत्रा घटना भए, यति मरे, यति अपाङ्ग छन्, त्यो चिजमा चाहिँ के अरे उनीहरूको यत्रो क्षति भयो, त्यो चिजतिर छैन, त्यो चिजतिर कसैको पनि ध्यान छैन, त्यसलाई चाहिँ सम्बोधन गर्नेतर्फ चेष्टा छैन। खालि चुनाव के गर्ने, यथास्थितिमा चुनाव गराएर उही मान्छेहरूले फेरि गोलमटोल पार्ने, अब के गर्नुपर्छ गरेर आउने, फेरि उही पुरानै अवस्था दोहोऱ्याउने अब स्वीकार गर्छ। कुनै हालतमा यो चुनाव हुनु हुँदैन, म भन्छु चुनाव हुनै पर्छ, तर यथास्थितिमा चुनाव हुनै हुँदैन। खोजी त त्यो होइन, क्षति भुक्त्या त त्यसका लागि यथास्थिति फेरि पुनरावृत्ति गर्नको लागि त होइन नि। सुधार कसरी हुन्छ देशले आज चाहिँ अब कुरा गरेर साध्य छैन। यहाँ चाहिँ नि सारा लुटपाट, अब माओवादीले त सिधै ब्याङ्कहरू होइन हिजो सारा लुटेर नै हाकी दाउँ डकैत गरेर नै म त्यसलाई चाहिँ म चाहिँ के भन्छु भने क्रान्तिको लागि गरिएको कदम भन्थेँ म। यदि चाहिँ नि यतापट्टि आएर तदनुरूप क्रान्ति उद्देश्य अनुरूप काम गरेको भए कुनै परिवर्तन छैन, केही पनि छैन। संसदीय अभ्यास उही बहुदलीय प्रजातन्त्रमा सहभागी हुनको निम्ति लुटेको थियो ब्याङ्कहरू, त्यत्र सम्पत्तिहरू देशका देश क्षति गराएको त्यसैका लागि हो। कहाँनिर परिवर्तन भयो त? अझ भएन भनेर लौ आएर केही गर्छन् कि भन्ने अपेक्षा गरे त झन् त्योभन्दा बढ्ता चाहिँ उत्रेर माओवादीका चाहिँ लिडरले त प्रचण्डमाथि त चार्ज कति छन् नि त। तिनी गलत हुन् भनेपछि जस्टिफाइड गर्नु पर्यो, छानबिन गरेर सिद्ध गर्नु पर्यो नि। यता आएर चाहिँ प्रधानमन्त्रीलाई भन्ने चाहिँ प्रतिनिधि पठाएर छानबिन बन्द गर, उतातिर चाहिँ एउटा मान्छे सिँगारेर एउटा केटीले त के अरे के त भन्दा हाम्रो सुप्रिम कमान्डरको पनि छानबिन हुनुपर्छ बाहिर पब्लिक कन्ज्युमको लागि। त्यो अझै पनि तपाईँको अभिनयहरू त्यसरी देखिन्छन्। अब तपाईँको चाहिँ अरू चाहिँ कुराहरू चाहिँ अब त ब्याङ्क लुटेकादेखिबाट सम्पत्ति तिनीहरू त चाहिँ अब कुरा गरेर साध्यै छैन, तिनी कहाँ गए के गरे त्यो त प्रत्यक्ष छ नि त होइन। तपाईँका चाहिँ तिनी घरमा बङ्करमा भेटेका कुराहरू पनि तिनी हुनुन्।
होइन? अब आएर यतातिर ल यतातिर परिवर्तन ल्याउन खोज्थे, क्रान्ति गरेर आएछन् भनेर भन्नेमा त चाहिँ झनै तिनजना मिलेर बागशान्ति गर्दै खाँदै लुट्दै बागशान्ति गर्दै, त्यो कुरा त मैले भने त होइन नि, उहाँकै पार्टीभित्र विग्रह भयो, बाबुरामजीले छोडिदिनु भयो, क्यान्टोनमेन्टमा यत्र घोटाला भए, बुढी गण्डकीमा यत्र यत्र चाहिँ यिन तिनवटा मिलेर खाए, त्यो त चार्ज उहाँले उहाँहरूबाट आएको हो नि, हामीले त त्यसरी थाहा पाएको हो। भन्दाखेरि तपाईँको रवैया र त्यो अझ पनि चाहिँ म त शुद्ध विशुद्ध छु भन्ने जसरी बाहिर गएर गर्नुहुन्छ, तपाईँको यो किसिमको रवैया चाहिँ नि दुनियाँले देखाएको छैन। तपाईँले गरेको कुरा अब यहाँ मात्रै सीमित, तपाईँको मात्रैमा सीमित पनि छैन, यहाँ त चाहिँ संसार त चाहिँ एकदम सानो भएको छ, चारैतिर कसले के गरिरहेछ त्यो त देखिहाल्छ, देखिरहेछ, बुझिरहेछ। भनेपछि तपाईँलाई नलखेटेर छोड्छ, तपाईँले अझै पनि होस आउँदैन, अझै पनि भजाएर फेरि पनि म आइजान्छु, फेरि अध्यक्षबाट संयोजक भएँ, एक नम्बरका एक नम्बर, अनि चुनावैमा जाऊँ र फेरि पनि केही पनि गरेर, हिजो पनि त्यस्तो गरेर आएकै हो, चुनावमा हारेको अवस्थालाई पनि फेरि पनि चाहिँ अब प्रचण्डलाई त नल्याएर हुन्न भनेर चाहिँ काङ्ग्रेस एमाले चाहिँ सपोर्ट गरिदिएर फेरि के के गरिदिएर आएको छ नि त्यो इतिहास पनि त। भन्दाखेरि अब चाहिँ नि के अरे के त भन्दाखेरि फेरि पनि त्यस्तै केही गरेर भए पनि हारेछु भने पनि जितेर आएको किसिमको गराउनु त जाने आउनुहुन्छ, अनि त्यही सोच आएर फेरि त्यही किसिमको नौबत दोहोऱ्याउनु, त्यही हो तपाईँको मकसद। छुट्टी हुन्न, अब त्यो गर्न मिल्दैन। अब जेनजीले युवाले आजको चाहिँ पिँढीले त्यो मान्दैन, एकदम ग्यारेन्टीका साथ मान्दैन, देखिरहेको छ प्रचण्डजीको कुरा। अब केपीजीको त झन् कुरै छोडिदिउँ, केपीजीले त चाहिँ के त भन्दाखेरिमा अहिले हिजोदेखि चाहिँ नि ललकार्दै हुनुहुन्थ्यो गौरीबहादुर कार्कीको चाहिँ नि उसमा यो छानबिन आयोगमा बयान दिन बोलायो भने म जानेवाला हुँ, लुरु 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 जानेवाला छैन, यसलाई मैले मान्दै मान्दैन भन्दै गर्नुहुन्थ्यो। अहिले मुद्दा हाल्न पठाउनु भएको छ, एकजनाले सर्वोच्चमा मुद्दा हालेको छ। अब त्यो मुद्दामा हिजो आफूले प्लेसमेन्ट गरेका न्यायाधीशहरू छन् त्यहाँ त, उनीहरूलाई के इसारा गर्ने हो, के सङ्केत गर्ने हो? अब यस्ता राजनीतिक केसमा त उनीहरूले गरे त हामीले देखिरहेछौँ होइन। अरू तथ्य प्रमाणका आधारमा गर्नुपर्ने अन्य मुद्दाहरूमा बेग्लै कुरा होला कतिपयमा, अब तर चाहिँ नि यस्ता राजनीतिक कुराहरूमा त हिजो पनि देखे हामीले यो राजनीतिक कुरा हो भनेर पन्छाएको कुरा पनि छन् होइन। अब राजनीतिक मान्छेहरूले भने अनुसार चाहिँ नि मुभ गरेका कुराहरू पनि छन्, त्यसमा दुविधा छैन। मुद्दा हालिएको छ, अब के हुने हो? मुद्दा त एउटा मात्रै होइन, प्रतिनिधित्व रिस्टेटको मुद्दा पनि हाल्न लगाइएको छ, 15-15वटा मुद्दा परेका छन् सर्वोच्चैमा। अब के हुने? अनि त्यस पछाडि अब के हुने? पुनर्बहाल हुने, उनीको वर्चस्व छ, उनीका मान्छे छन्, अनि पुनर्बहाल हुने आउने, फेरि के गर्ने? फेरि के गर्ने भन्दाखेरि जनदमन शासन, जनहत्या गरेर चलाउने आफ्नो शासनमा फेरि उन्मुख हुने होला र लुटपाट गर्ने होला। किन हिजो प्रधानमन्त्री भएपछि अलिकति ओझो बोली उ गर्नेलाई हेर त, त्यो रवि लामिछानेलाई आफ्नो अनुकूल ठिक ढङ्गको ठिक्क हुँदासम्म केपीजीले पनि यसका विषयमा छानबिन समिति नै गठन गर्न पर्दैन, सारा कुरा सहकारी ठगीमा कोही संलग्न छैन भन्नुभयो। प्रचण्डले त्यस्तै भन्नुभयो, शेरबहादुरजीले त्यस्तै भन्नुभयो, शेरबहादुरजीले त किस्तीमा लर प्रधानमन्त्री हुनुहुन्छ रविजी पनि भन्नुभयो। त्यो नमान्दा भोलिपल्ट सहकारी ठगीमा होइन लखेटाई खेदाई छानबिन गरी सारा कुरा गरी प्रपञ्च गरी अशुद्ध थियो भने हिजो किन थिएन, हिजोसम्म किन सबै। अब अर्को चाहिँ आइजिपी, तत्कालीन आइजिपीले त यहाँ आएर समितिमा बयानी दिएका कुनै मैले सारा बुझेँ कहीँ सहकारीमा चाहिँ संलग्नता छैन रविको भनेर भनेका त्यही आइजिपीले अब रविलाई फालेर यो गरिसकेपछि बोली चेन्ज गरेर अब त त्यहाँबाट त्यही आइजिपीले, तत्कालका आइजिपीले सहकारी ठगीमा गर्नुपर्ने ज्यादती प्रशासन पुलिसबाट एकदम रात बिरात यहाँ र उहाँ त्यहाँ र त्यहाँ गराए। त्यस्तो भएको हो कि होइन? उहाँहरूले त जे पनि गर्न सक्नुहुन्छ, कुनै नैतिकता मोरल केही छैन नि। आफ्ना त्यस्तै किसिमका चाहिँ अनुयायी हिमायती प्रशासनमा न्यायालयहरूमा सारा प्लेसमेन्ट गरेर त्यस्तै गराउनु भएको छ। विगतका यी तिनजना विशेष गरेर अब अहिले जीवित तिनजनाहरूले त्यस्तै गराउनु भएको छ। आफै त्यो आफैले जसरी मोबिलाइज हुने हो त्यस्तै मुभ गराउने गरेर चलाएको भए हुनाले जस्टिस यहाँ छैन। रविले जस्तै प्रपञ्च गरेर अब त थुनामा, अब हिजो सधैँ थियो त्यो लास्ट छानबिन सहकारी छानबिन संसदीय समितिले पनि यो सहकारीमा संलग्न छैन भन्नेको प्रतिवेदन दिएकै हो यिनीहरूले गराएकोमा। तर अहिले खेदान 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 दुःख दिएको छ, जाल प्रपञ्च गरेर त्यो अहिले पनि त्यो चाहिँ नि आएको छैन। कहीँ केही यो संलग्नता छ, यसरी ठया छ भने ल्याउनु पर्थ्यो क्या बाहिर। यिनी कुरा गर्न हुन्थेन हामीले। अब त्यो ल्याउने पनि होइन, खेद्न छोड्ने पनि होइन। यो जस्तो अन्याय, अत्याचार, अपराध, त्यसको अपराधले पनि यिनीहरूलाई चाहिँ नि खाना बस्न नहुने हुनसक्छ। ज्यादा भयो भने त त्यस्तो हुन्छ कि त चाहिँ उसको सिद्ध गरेर लिएर आउनु पर्यो, देखाउनु पर्यो। क्विक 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 चाहिँ नि उसबाट गर्न पर्दैन, सर्ट फास्ट ट्र्याकबाट गर्न पर्दैन, के हो के होइन भनेर वर्षौँ दिनसम्म झुलाएर राखिरहनु पर्ने हुन्छ। प्रमाण भएको भए यिनले बाँकी राख्थे, फास्ट ट्र्याकबाट जेल ठोकिसक्थे, मतलब चाहिँ त्यो दीर्घकालीन जेल। कुनै प्रमाण नभएर त यस्तो झल्लाइरहेछन्, अल्लाइरहेछन्। आफ्ना छन् धेरै प्रमाणहरू, आफ्ना जगजाहेर भएका धेरै ठुला ठुला देश डुबाएका, देशका चाहिँ नि सम्पत्ति दोहन गरेका, भ्रष्टाचार गरेका यीशुका चाङ आफ्ना छन्, त्यही उजागर गर्यो त्यसले भनेर खेदान हुन्थ्यो। त्योभन्दा अर्को के हो भनेदेखि अब यो चिज त कहीँ छिप्या छैन नि, छिप्या छैन नि। अब चाहिँ नि अब अहिले आएका सरकारले चाहिँ नि अब के त केपीजीले त अब के त भन्दाखेरिमा अब आफैले बनाए प्रधानमन्त्री छ, आफैले चाहिँ मतलब जसरी मुभ गराए भयो। अब उहाँहरूप्रति एक्सन त कुनै केही देखिएन नि। यत्र हत्या भएको छन् विदेशका छिमेकका कुरा मैले पहिला नै भनेको छु। यदि बङ्गलादेश त्यहाँ श्रीलङ्काका सञ्चालकहरूमा पनि यस्तै आन्दोलन भए, उनीहरूले यस्ता विकृतिका विरुद्धमा जनताले स्वर उठाउँदाखेरि दमन गर्ने कोसिस गरे, दमन भएन, त्यस पछाडि उनीहरूले देश छाडेर भागे। अहिलेसम्म फर्किएका छैनन् उनीहरू, कहाँ छन् कहाँ छन्, आएपछि फाँसीको सजायको माग भइरहेछ त्यहाँ यस्ता हत्याराहरूलाई। त्यो त्यति बेलाको चाहिँ नि शासकले निर्देशन नदिकन भडभड्ती टाउ गरेर छातीमा गोली कोहीले हान्छ होइन भनेर हुन्छ, होइन भनेर मिल्दैन, नैतिकता जिम्मेवारी हुन्छ नि त्यसमा। त्यो भावनाले यस्ता विकृत गराउनलाई ओतेर संरक्षण गराएर अब त फेरि के अरे चुनाव यथास्थितिमा गराउने, त्यसपछि उनीहरूलाई लिएर आउने, प्रधानमन्त्री हुन्छु म त अहिले हुन्छु भन्न लागि केपीले। कैती सन्तो अब मान्छे तर्सिरहेछ, तर्सिरहेछ, फेरि आएर भोलि उही दोहोऱ्याउने गर्ने हो भने हामी देशलाई त कुनै निकास आउने त भएन। त्यहाँ होइन, त्यस्तो मात्रै होइन, अझ दोस्रो चाहिँ नि लेयरका मान्छेहरू पनि जो जो नजिक नजिक अलि पावर पदमा चाहिँ गएका छन् नि, तिनीहरू चाहिँ नि गिभ एन्ड टेक, तिनीहरूको चाहिँ स्वर मिलाएर तिनीहरूको स्कुलिङमा परेर नै पुगिहाल्छ त्यहाँ, अरू पुग्न सकेका छैनन्। त्यो दृष्टान्त पनि हामीले हेर्न सकिन्छ। एउटा दृष्टान्त म पनि छु। गलत जस्तो पनि गर्नेमा स्वर मिलाएर त्यो किसिमको अभिनय नगर्ने हो भने अथवा आफूलाई त्यस किसिमको क्यारेक्टरमा नउतार्ने हो भने त स्याहार्दै स्याहार्दैन, लखेटिरहन्छ। त्यो लखेटाइकोमा म पनि परेको छु, सिधा कुरा। अचम्म छ, अचम्म छ। अब कति कुरा कोट्याम। अब त्यस भावनाले अब यति ज्यादती भएर यतासम्म पुगेको छ, यो मुलुक भड्खालमा गएको छ। त्यो मेरो मात्रै भने त होइन नि, देशी विदेशीले सहयोग रोक्का गरे। अहिले फेरि तत्काल ग्रे लिस्टमा, फेरि रिपिटली ग्रे लिस्टमा परेको कुरा आएको छ भर्खर। भनेपछि यो केपीको कार्यकालमा एक वर्षको चाहिँ यो उसमा अब ग्रे लिस्टमा परेको कुरो रिपोर्ट आएछ। अब ग्रे लिस्ट भने यस्तो रहेछ, विदेशी सहयोगी मित्र राष्ट्रहरूले यदि ग्रे लिस्टमा परेको देश छ भने त्यसलाई सहयोगहरू बन्द गर्ने त्यो हुने रहेछ। यो राष्ट्र सहयोगले चले राष्ट्र हो। अब चाहिँ नि सहयोगै बन्द भयो भने अब एउटा रेमिट्यान्स एउटा सहयोग त्यो नै बन्द हुने हो भने यसले केले काम गर्न सक्छ? मान्छेहरू डिपोर्ट हुने कुराहरू पनि भइरहन्छन् बेला बेलामा विदेशमा। अब तिनीहरूले अमेरिकाबाट अलिकति डिपोर्ट पनि भयो, अलिकति होइन, त्यो किसिमको चाहिँ नेपाललाई चाहिँ नि हेट गरेका कुराहरू छ। अमेरिकाले त चाहिँ नेपालको नेताहरू फ्रड भनेर यिनलाई भने पनि राष्ट्रपतिले। अनि यो सबै चिज यति यति उच्छृङ्खलता, यति विकृतिमा लगे यिनले, त्यसको कुनै एउटा चाहिँ ठाउँ छैन क्या, यो कन्सिडर गर्ने ठाउँै छैन। फेरि पनि यिनले यत्र मान्छे मारेर पनि शासन चाहिँ नि गराउन खोजेका थिए, आफ्नै मान्छे ल्याएछन् र फेरि यिनलाई आरक्षण गरेर यथास्थितिमा चुनाव गरेर फेरि चाहिँ यिनीहरूलाई सेफ ल्यान्ड गराउने कुरा ल्याउने कुरा, फेरि यिनलाई बुझाउने कुरा पो रहेछ त यहाँ त, त्यो पो देखिन थाल्यो त। नत्र त एउटा एउटा चाहिँ यो आन्दोलनको यत्रो क्रान्तिको मागलाई सम्बोधन हुन्थ्यो होला नि, खै सम्बोधन गरे बाधक बन्यो, कानुन बाधक छ। अनि ऐन कानुन बाधक कहाँनिर छ? तिमी आउँदाखेरि ऐन कानुनले रोकेन किन? संविधानमा कहाँ छ प्रधान न्यायाधीश भए मान्छे चाहिँ प्रधानमन्त्री हुन्छ भनेर? सुशीला कार्कीलाई चाहिँ कुनै ऐन कानुनले संविधानले दिएको हो, आन्दोलनले ल्याएको भने आन्दोलनले ऐनका अरूलाई बाधक कसरी हुन्छ? जहिले पनि चाहे 46मा पनि 62-63मा पनि अब चाहिँ नि परिवर्तन पछाडि त ठ्याक्क चाहिँ मैले संविधान, अन्तरिम संविधान होइन, त्यो ल्याएर चाहिँ अगाडि बढेका कुराहरू छ नि त, इतिहास छ त। त्यो चिजबाट जानुपर्ने इन्टेन्सन फेयर हुने हो, उद्देश्य अनुरूप आएको उद्देश्य अनुरूप गर्ने हो भने त त्यसरी जाने हो नि त। ऐन कानुन बाधक देखाउने हो, आफूलाई भएर लागू नहुने अरू विषयमा ऐन कानुन बाधक कसरी हुन्छ? यो त हित्ते नै फ्रड छ क्या सुशीला कार्कीजीको। प्रधानमन्त्रीजीले यो भन्नु नै यो गलत छ। त्यो हुनाले गर्ने उद्देश्य भएको भए ऐन कानुनमा जस्तै सहमतिका आधारमा अब प्रधानमन्त्री आउनुभयो, आर्मी, जेनजी, राष्ट्रपति सबै बसेर, त्यसै गरी ऐन कानुनमा पनि आवश्यक धाराहरूमा भोलि अनुमोदन हुने गरेर संशोधन गर्नुहोस्, अन्तरिम संविधान बनाउनुहोस्, अनि चिरफार गर्दै अगाडि बढ्नुहोस् न। गर्ने उद्देश्य हो, उद्देश्य छैन तपाईँको। उद्देश्य के छ भनेपछि विगतमा त्यत्रा घटना घटाउनेहरूलाई सुरक्षा गरेर तिनीहरूलाई धुन पखाल्नलाई तपाईँ आउनुभएको रहेछ, त्यही देखिन्छ प्रष्ट प्रमाणित। यत्र चाहिँ क्षति भएका मान्छेहरूपट्टि छैन। जो आउँछ अब त चुनावलाई चाहिँ हिजो सुधाले चाहिँ मन्त्री, स्वास्थ्य मन्त्रीले पनि जेनजीले त्यो घाइतेलाई भेटेर त अब चाहिँ चुनाव बिथोल्ने कुरा कोही राम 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 जम्मै मन्त्रीको कुरा त्यही छन्, महावीर पुन तकका कुरा त्यही छन्। चुनाव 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 यत्रा भयो, यस्तो भयो, यसलाई चाहिँ हामीले यसरी यो क्षतिपूर्ति यसरी गरौँ, यो गर्ने गराउने दोषको भागीदारहरू को को छन् यसलाई यो गरौँ भन्ने छैन। 1.5 महिना भयो, अब आश पनि छैन यिनले गर्छन् भनेर जुरुक्कै सबैजना उठेर परिवर्तन ल्याउनुपर्छ। अब नयाँ सिराबाट जानुपर्छ, नत्र देश भड्कालोमा गयो गयो गयो, कुनै उपाय छैन। यस्तालाई राखेर काम हुन्छ? त्यस्ता जरा भएकाले त उखेलेर फाल्न 24 घन्टामा फाल्यो भने अहिले बिना जरा भएकाले यिनलाई उखेलेर फाल्न त टाइम त लाग्दैन होला, मलाई लाग्छ लाग्दैन होला। त्यो भावनाले अब अविलम्ब, किनभने उद्देश्य सोझो ल्याएर उद्देश्य अनुरूप अगाडि बढेको भए त्यही अनुसार ठिक थियो, जो भए हामीलाई के थियो देशवासीलाई। तर चाहिँ त्यो तदनुरूप नगरेर उही चाहिँ विकृतिलाई मलजल गर्ने गरी हिँडेको देख्दाखेरिमा अब अविलम्ब अब चाहिँ नि यिनलाई हटाएर त्यस्तो किसिमको नतिजा दिन सक्ने मान्छेलाई अगाडि सार्न पर्छ। कारण टाइमै मैले पहिला पनि भनेको छु, यदि म त्यो ठाउँमा हुन्थेँ भने 15 दिनभित्र फटाफट नतिजा देखाइदिन सकिन्छ। सारा देशलाई एकदम स्विजरल्यान्डै बनिहाल्ने होइन कि 15 दिनभित्र, तर जुन विकृतिका कुरा उठेका छन्, जुन चाहिँ यत्र चाहिँ मतलब चाहिँ अराजकताका कुरा भए, यी कुराहरूलाई सम्बोधन गरेर जुन चाहिँ पीडाबोधीहरूलाई पनि राहत र चाहिँ विकृतिको चाहिँ जसको जति चाहिँ हो तदनुरूपको चाहिँ कारबाही त्यो पहिले गरेर अनि त्यो गर्नको निम्ति आवश्यक ऐन कानुन तर्जुमा गरेर अन्तरिम संविधान तयार गरेर त्यहाँबाट जाने एकपछि अर्को होइन एक्सन गर्दै जाने। अनि अब भनौँ न, हिजो चाहिँ प्रमाणित भएका चाहिँ विगतमै पहिल्यै यस प्रमाणित भएका चाहिँ जुन फाइल लुकाएका थिए नि, तिनी उजागर गर्दैन यो सरकारले, गर्दै गर्दैन। अहिलेसम्म 1.5 महिना भयो, कति गर्यो? एउटा एउटा गरेको भए आज कति निस्किन्थे? गर्दैन, यो गर्दै गर्दैन। मतियार हो भन्ने कुरो जस्टिफाइड छ यो। त्यो भएन यिनले नहटाएर हुँदै हुँदैन, हटाएर त्यो किसिमको कहीँ टाइम लाग्छ, घन्टा घन्टा, मैले भनेको छु एक दिन होइन, घन्टा घन्टामा नयाँ नयाँ कामहरू मतलब चाहिँ नि यो विकृतिलाई चाहिँ समाधान उन्मुख नतिजा दिन सकिन्छ। किन सकिन्न? के यहाँकाले चाहिँ यिनले ठुला स्वर गरेर भातृ संस्था ऊ त्यो लगाएर लल्काएर भातृ संस्थाले पनि साथ दिन्छ। यिनले गरे विकृतिका कुराहरूमा कन्भिन्स भयो भनेपछि यो गलत हो भनेर भातृ संस्थाले आफ्नो भविष्य बिगार्छ, उसले पनि साथ दिन्छ हामीलाई। मलाई यदि चाहिँ काम गर्न दिने हो भने मैले नतिजा दिन्थेँ भन्ने मलाई लाग्छ क्या। म जस्ता भावना भएका अरू मभन्दा पनि उम्दा भावना भएका मान्छेहरू त्यहाँ गएर सबभन्दा मैले के देखाएको छु, फेयर इन्टेन्सन चाहियो क्या, उद्देश्य सफा चाहियो। एकजना विश्लेषक चिन्तकको मैले सुने, अब के अरे गाडी ड्राइभर दुइटै ठिक हुनुपर्छ, इन्जन खराब छ भनेपछि जस्तै राम्रो ड्राइभर भयो भने गन्तव्यमा पुर्याउन सक्छ भने सुने। एक अर्थमा सोझो अर्थमा ठिक त हो त्यो कुरा, तर चाहिँ नि कुरा के हो भन्दाखेरिमा खासमा भन्ने हो भने बेठिकलाई पनि ठिक गराएर चलाउने ड्राइभरको हातमा हुन्छ। त्यो गाडीलाई मेन्टेनेन्स गरेर ठिक ढङ्गको सदा राखेर इन्जन चेक गरेर जसले त्यो ड्राइभरले चाहिँ चलाउला नि, त्यो त गन्तव्यमा पुग्छ पुग्छ। इन्जनको दोष छैन त्यहाँ, चालकको दोष छ। चालकले गाडीलाई चिन्न सकेन, राम्रो कन्डिसनमा राख्न सकेन, यो व्यवस्थामा दोष दिएर कहीँ साध्य छ? यो अब यो मल्टिपार्टी यो डेमोक्रेसी भनेको त आज निर्विकल्प विश्वमै स्थापित व्यवस्था हो, होइन? यसलाई चाहिँ दोष दिएर इन्जन खराब छ, इन्जनै फेर्नुपर्छ अथवा व्यवस्था फेर्नुपर्छ भन्ने जुन कुराहरू छ कसै कसैको, यसमा मेरो विमति छ। त्यसले हुँदैन। जस्तै जे भए पनि यदि चाहिँ नि खराब किसिमको ल भनौँ न, अथवा प्रदेश चाहिँ धेरै चाहिँ खर्चिलो भयो, प्रदेश फालेपछि खर्च घट्छ यताउता, ती कुराहरू हेर्दाखेरिमा ठिक छन्। तर उद्देश्य खराब भएको चाहिँ नि छ भने, सञ्चालक छ भने, जति भए पनि त के अरे प्रदेश नभए पनि जति भयो, जति खराबी उद्देश्य भएले त आएको चिज चाहिँ बजेटहरू त चाहिँ दोहन गरेर विदेश लगेर थुपार्ने रहेछ, ओडारमा बङ्कर बनाएर राख्ने रहेछ भन्ने पनि त देखिएर सबभन्दा त्यहाँ सुद्धिन पर्यो नैतिकता, सत्य नियत भएको, देशका लागि गर्ने, समाजका लागि गर्ने, आफ्नो चाहिँ त्यो बदनियत लिएर त्यस्तो किसिमले बङ्करमा पैसा राख्ने र विदेशमा पैसा राख्ने बदनियत कुनियतवाला मान्छेहरू सञ्चालक हुनु भएन। तब त्यो खर्च न्यूनतम खर्च हो म त भन्छु। ठिक छ, हाम्रो देश सानो सानो छ, यत्रा चाहिँ मतलब चाहिँ नि प्रदेशहरू चाहिँ अलिक खर्चिलो भयो, यसलाई चाहिँ करेक्सन गरौँ, राम्रो कुरा छ। तर सबभन्दा जति गऱ्यो भने पनि त्यहाँबाट बचाएको चिज यहाँ अगाडि सञ्चालकहरूले केपी ओलीजी भयो भनेपछि कम्बोडिया लगेर 32.5 अरब, स्विस ब्याङ्कमा कति 41 करोड के के भन्छन् होइन, त्यस्तो गर्न थाल्यो भनेपछि त त्यहाँ बचाएको चाहिँ नि त्यो चुहावट हुने हो भने के अर्थ भयो त? हो, इन्टेन्सन त्यहाँ ठिक हुनु पऱ्यो सञ्चालकहरूको। ठिक छ, त्यो फजुल खर्च अथवा अनावश्यक संरचनाहरूलाई करेक्सन गर्नेतिर हामीहरू जानुपर्छ, संविधान संशोधन गरेर। त्यो आफ्ना ठाउँमा छ। कस्तो गर्दा हुन्छ त्यो सहमतिका आधारमा हामीहरू देशले सबै होइन स्टेक होल्डरहरू सबै बसेर एउटा चाहिँ निकास निकाल्दै अगाडि बढाउन सहमतिका आधारमा, त्यो त छ। बदनियत राखेर जानेले यिनीहरूले अब हेर त नियम बनाउँछन्, कानुन बनाउँछन्, यिनै बदनियतवालाले त्यही गरिरहेछन् आजसम्म। संविधान बनाउँछन् आफ्नो अनुकूलको लागि, सर्वसम्मत रूपले चाहिँ भोटिङ गरेर भएको थोडो हो संविधान गएको। यो संविधान पनि खै प्रत्यक्ष कार्यकारीवाला चाहियो नि, यहाँ राष्ट्रपति हो कि प्रधानमन्त्री हो त्यो चाहियो। ल त एउटा चुनाव क्षेत्रबाट चाहिँ नि जित्ने, त्यहाँबाट सारा बजेटहरू त्यहाँ कुम्ल्याउने लगेर अरूलाई उपेक्षा गर्ने, त्यहाँबाट त्यहाँ मैले यो गरेको छु भनेर त्यहीँ फेरि मत ल्याएर आएर फेरि रजाइ गर्ने गरेका छन् यिनले। ल त देशभरिको मत ल्याएर चाहिँ गर्ने गरौँ त, अनि यिनले चाहिँ त्यो एउटा चाहिँ नि अरूलाई उपेक्षा गर्न पाउने वातावरण पनि हुन्न। आफ्नो मात्रै चुनाव क्षेत्रलाई, चुनाव क्षेत्रै देश भयो भनेदेखि त यसलाई त अप्ठ्यारो पर्छ नि, सबैलाई सन्तुलित हिसाबले बिहेभ गर्न पर्थ्यो होला नि त, जो जान्छ त्यसलाई, त्यसपछि बल्ल जस्टिस हुने हो। त्यस कारणले त्यो आवश्यक छ। त्यसलाई छिड्की लाउने, त्यसलाई चाहिँ नि त्यसले गलत गर्यो भनेपछि त्यसलाई चाहिँ नि लगाम लगाउने तौर तरिकाहरू अपनाऊँ। तर प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख राष्ट्रपति या प्रधानमन्त्रीको आवश्यक देख्छु म। 5 वर्ष टाइम नपाएर त्यहाँबाट चाहिँ 6-6 महिना, 9-9 महिना, 10-10 महिनामा सरकार हेरफेर यही त चलिरहेछ। अनि त्यो भयो भने त्यसले दीर्घकालीन योजना बनाउन, आफ्नो अभिष्ट पुरा गर्ने, लुट्ने, त्यति त्यही चुनावलाई चाहिँ केन्द्रित गरेर आफ्नो चाहिँ थैलो भर्ने बाहेक अरू गर्दैन। अनि देश र जनताले के पाउँछ? यसको यो अभिशाप हो। त्यस कारणले कमसेकम दीर्घकालीन योजना बनाएर केही समय काम गर्न पाउने वातावरणको लागि त्यो आवश्यक छ, त्यो आवश्यक छ। अब यिनीहरूले चाहिँ अब स्वर लय त अब अहिलेका सेकेन्ड पिँढीका मान्छेहरूले पनि, पार्टीका यिनी काङ्ग्रेस एमाले माओवादीका सेकेन्ड पिँढीका मान्छेहरूले पनि उनीकै डम्फु भजन मण्डली, उनी चाहिँ जे त्यही चाकरी, त्यही सेवा, त्यही लेनदेन, त्यही चाहिँ गरेर त्यहाँ पुगेका छन् क्या। अब अनि तिनले तिनको भजन मण्डली त गरिहाल्छन् नि, कसले बुझ्दैन र, कसले बुझ्दैन र? ल अहिले कुरो के आएछ भनेदेखि पूर्णबहादुरजीले हिजो भन्नुभयो, के अरे यो शेरबहादुरजीको चाहिँ प्राण लिने हिसाबले त्यहाँ आक्रमण भएर रहेछ भन्नुभयो उहाँले, त्यो भन्नुभयो। कत्रो चाहिँ त्यो चाहिँ नि उहाँमाथि साङ्घातिक आक्रमण भएकोमा दुःख त जम्मैलाई छ। किन गर्नु पर्यो? कायदा कानुनले चाहिँ नि ठाउँमा लिएर आउन सक्ने, लिएर आउने वातावरण हुनुपर्छ। तर साङ्घातिक हुनुहुन्न भन्नेमा कसैको विमति त छैन, होइन? यतिसम्म त भन्न सकिने कुरा हो, होइन? तर प्राण लिने हिसाबले आक्रमण, प्राण लिने हिसाबले आक्रमण भएको भए त्यहाँ प्राण लिन्थ्यो होला। त्यहाँ चाहिँ देखाएको छौँ हामीले त्यो आक्रमण भएको पनि यहाँबाट मिडियाहरूले देखाइजुन रहेछ नि। तर चाहिँ बचाएका छन् त्यहाँ, बचा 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 यो गर्नुहुन्न भनेर। प्राण लिने हिसाबमा सहज थियो त्यहाँ, हुलमुल त्यत्रो थियो, त्यही दुईजना मात्रै थियो उनीहरू, कोही न सेक्युरिटी न केही थियो त्यहाँ। प्राण त लिन सक्थे, प्राण लिने उहाँको भाषा के हो त भन्दाखेरि अब कार्यभाग पाउनु भएको छ। अब शेरबहादुरजीको चाहिँ विषयमा चाहिँ के अरे अब मन छुने भाषा बोल्नु भयो होला, प्राण लिने हिसाबले आक्रमण गरेका थिए त्यो त भन्नुभयो। लु त्यहाँसम्म पनि उहाँले सदाशयताले भन्नुभयो, तर त्यहाँभन्दा अगाडि जानुहोस् त, त्यस्तो किन भयो भनेर जानुहोस् त, त्यो उद्देश्य किन राखियो त्यहाँ? त्यहाँ जान सक्नु भएको छ? के के भएको छ त्यहाँ? त्यहाँ के के भएको छ त्यहाँ? ल भन्नुहोस् त, बङ्करहरूमा के देखे? अब त्यो आक्रमणभरि सही हो, बङ्करमा देखाएको उति फेरि देखाएको त्यो एआईले हो, त्यता किन जानुहुन्न त? तिनीहरू गलत हुन्। उहाँलाई 12 टाँका लाए पनि सही हो, उहाँलाई आक्रमण गरे पनि सही हो, घरमा आगो लाए पनि सही हो, तर त्यहाँ उत्तिखेर देखाएको चाहिँ नि एआईले बङ्करमा देखाएका तिनी पैसा गलेका चाहिँ नि जलेका अधकट्टीहरू त्यत्रा भण्डारभरिभरि त्योभरि गलत हो। त्यो किन भयो त्यत्रो त्यस्तो किसिमको? ब्याङ्कमा राख्ने ठाउँ नभएर, राखे थाहा हुने भएर, अथवा चाहिँ के अरे चाहिँ बाहिर नपुर्याउनु नसकेको अवस्था भएर अनि चाहिँ त्यहाँ बङ्कर बनाएर राखे हो भन्छ मान्छेहरूको, त्यही नै एनालाइसिस छ। अनि त्यो विकृति होइन, देश लुटेर चुसेर त्यस्तो गरायो, त्यो फेरि जस्टिफाइड, फेरि पुस पुस के अरे त्यसलाई सपोर्ट गर्ने प्रमाणहरू, सपोर्ट गर्ने कुराहरू पनि त छन्। टिकट नगरको मेयरलाई लिँदाखेरि यति टिकट यति पैसा, वडाको अध्यक्षहरूसित पनि यति पैसा लिएर गरेको वडाको हो, अनि सांसदहरूको यति, अब माथिका पुलिस प्रशासनहरूसित यति, त्यसपछि आइजिपीहरूसित यति, यस्तो उस्तो यस्तो उस्तो कति चार्जहरू छन्, कति चार्जहरू छन्, प्रमाणित चार्जहरू छन्, त्यही त होला नि त्यो पैसा। अनि त्यसलाई ढाकछोप गरेर त्योभरि केही होइन, उहाँको प्राण लिने चेष्टा गरे कारणमा जानुहोस् त, ज्वरो किन आयो, ज्वरो त्यसै त हान्न रुट कजमा जानुहोस् त, त्यसलाई भरि ढाक ए त्यो विकृति विसङ्गति केही भएको थियो भने पनि सच्चिनुपर्छ, त्यतातिर जानुहुन्न, अब यसरी जानुपर्छ, केही थिए कमी कमजोरी भने अब उहाँले पनि सुधारेर जानुपर्छ भन्नेतिर जानुहोस् न यार। तपाईँले खुद शेरबहादुरजीले भरि जाने अब विकृतिको कुराहरू सोचे, अब जनता आक्रोश भयो उ गऱ्यो भनेपछि म चाहिँ नि अब म साइड लाग्छु, म सभापति लड्दैन, म नेता हुन्न, कार्यभाग पनि दिन्छु भन्न सक्ने, तर तपाईँलाई भरि चाटुकारिता गरिरहन पर्ने अथवा अरूलाई भरि त्यो पनि त होइन होला। आफूलाई चाहिने भावना विशुद्ध चोखाएर बोल्ने प्रयत्न पनि गर्नुपर्छ क्या, आफ्नो लागि पनि पार्टीको लागि पनि। त्यसरी जान्छ, बुझ्दैन मान्छेले यसले किन बोले यो भनेर, चाक्री गर्नलाई कार्यभाग पायो त्यहाँबाट अनि प्राण लिने गरेको थियो, त्यो किन गरेको थियो भन्नेतिर जान सक्नुहुन्छ सक्नुहुन्न? हो, त्यहाँ सच्याउन जानुपर्छ। त्यो सच्याउने कोसिस गर्नुभयो भने तपाईँ बल्ल चाहिँ सार्थक हुन्छ। यसो गर्नुहुन्न है भन्नुहोस् न, अबका तपाईँको पालो आएको छ, अब तपाईँले पार्टीभित्र यसो गर्नुहुन्न है, नतिजा त्यस्तो आयो, उहाँका कमी कमजोरी देखेर त होला नि, के त्यो कोही व्यक्तिले दुश्मनी साधेर गरेको छ र साङ्घातिक त्यत्रो जेनजीहरूको आन्दोलनमा भएको कुरा छ त्यहाँ उहाँको विषयमा। अब केपीजीले 5 मिनट म रह्या भए मलाई मार्ने रहेछन् भन्नुभएको छ खुदैले। अब प्रचण्डजीले चाहिँ नि ज्यान जोग्यो आर्मीको उसमा गएर चाहिँ नि भन्नुभएको छ त, अनि लखेट्ने त रहेछन् नि त, म पाइकन त फेरि दम्म किन आएछ अहिले? शेरबहादुरजीले मात्रै दम्मको बोली बोल्नु भएको छैन यार, उहाँका हिमायती तकले चाहिँ नि अब उहाँको साटोमा बोल्दैछन्, त्यो बोल्ने तरिका होइन। अब चाहिँ के छ भन्दाखेरि अब केपी र प्रचण्डजीको त अब कुरै छोडिदिउँ, म त चाहिँ नि अब त्यो रहेछ कुराहरू, अब चाहिँ नि यो आफैले बनाएको सरकार रहेछ, यसले संरक्षण गरिहाल्छ, जे बोल्दा पनि भयो, जनता भेडो छ मानिहाल्छ, मान्छ जनताले, अब लखेट्छ जनताले, अब के के गर्छ गर्छ, त्यो देखिरहेछ आन्दोलन। कमसेकम रियलाइजेसन त हुन्छ नि अलिकति। हामीबाट लामो शासन गर्ने बेलामा विसङ्गति विकृति बढी भएछ, आक्रोश फैलियो, देशी विदेशीहरूले पनि त्यही गरे, बाहिर देश विदेश जाँदा केपीलाई हेर त, जहाँ जाँदा मुर्दाबाद, जहाँ जाँदा चोर, देश विदेश जहाँ जिल्ला जहाँ त्यो थियो कि थिएन? किन यस्तो भइरहेछ? हामीले गरेको कारणले अब हामी सच्चिनुपर्छ, सुध्रिनुपर्छ। यो मर्ने बेलामा जाने यो बुढेसकालमा हामी जेलमा बिताउनु पर्ने हुनसक्छ अथवा भाग्न पर्ने। मैले त यो त एक वर्ष अगाडिदेखि भनेको छु, मेरो भिडियो कोट्याएर हेरे हुन्छ, यो अवस्था आउँछ। त्यो भावनाले सच्ची हो भनेर हुन्न, हुँदै हुँदैन, हुँदै हुँदैन। अहिले यत्रो भयो लखेटी माग्यो, अझै बाघ मारे जस्तो बहादुरी म पाएँ, आ हामी त चाहिँ उस्ताबस्ती, अब हाम्रो त गल्ती चाहिँ छैन भने जस्तो। जो शासनमा बसेको छ त्यो प्रशासन प्रधानमन्त्री छ, उसले चाहिँ उसको चाहिँ आदेश बिना त्यहाँ गोली हानेर मान्छेहरू त्यत्र बडाबड ढाल्ने कुरो हुन्छ? कसैले पत्यार मान्छ, विश्वास गर्छ? अर्को कुरा यदि आदेश गरेको थिएन भन्ने हो भनेपछि अझ बाहिर भएका हतियार त्यो जिम्मेवारी पनि त तत्काल सरकार चलाउनेहरूको हो नि त। किन चेक जाँच गर्न सकेन, किन रोकथाम गर्न सकेन बाहिरबाट आउनु भने? कसको ड्युटी हो त्यो भने? कहीँबाट मुक्ति लिने, कहीँबाट चाहिँ उन्मुक्ति हुने अवस्था छैन क्या। यो दुनियाँले हेरिराखेको छ क्या यो चिज त। त्यस कारणले अझै पनि अब यता आएर पनि अझै पनि चाहिँ नि एकदम चाहिँ त्यो गरेर कतिपय विश्लेषकहरूको सुन्छु, बडा राम्रा कुराहरू पनि छन्, तर पनि यो सरकार उसको मतियार हो पनि भन्छन्, तर चाहिँ नि के अरे आश गरे जस्तो पनि गर्छन्। यो छैन अब आश गर्ने ठाउँ एक रत्ती छैन। 1.5 महिना भयो एउटा प्रतिनिधि चाहिँ नि जेनजीको राखेन सरकारमा, होइन। अब रह्यो चाहिँ नि अर्को चाहिँ नि कुरा के छ भन्दाखेरिमा अब चाहिँ नि जुन जुन कुराले आक्रोश भएर आन्दोलन यत्रो भएको हो त्यो कुरामा एउटा फाइल पनि खुलेन अहिलेसम्म। भ्रष्टाचारका त्यत्रा त्यत्रा फाइल छन् नि, लौ त सुरुवात गरे भए त गर्दा गर्ला, केही छ, के गरिरहेछ? 1.5 महिना छ, आजको भोलि त खुल्ने पर्ने हो त्यस्ता जग जाहेर भएका फाइलहरू नतिजामा ल्याउन सक्नु पर्ने हो, होइन के हो? त्यो त गर्दैन क्या यो सरकारले गर्दैन। मतियार रहेछ भन्ने कुरो प्रष्ट भएको छ। अब यसलाई फाल्न ढिलो भएको छ, जति दिन गयो उति उति चाहिँ नि विकृति बढेर जान्छ। मेरो त एनालाइसिस ठम्याइ यही हो। अब फेयर मान्छे ल्याएर देशलाई नतिजा दिनतिर लाग्नुपर्छ, अन्यथा देशले नतिजा भड्कालो। उही पुरानालाई फेरि पनि चुनाव रट्न लाग्छ चारैतिरबाट, चुनाव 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 चुनाव। यथास्थितिमा कुनै परिवर्तन नगरिकन चुनाव गराउने, उनले हाली गर्न जानेकै छन्, अनि उनी आउने, उनले फेरि हाली मुहाली गर्ने स्थिति त्यही होइन अपेक्षा। कहिले बुझेको छैन, लाटोले बुझ्छ यो त। भने यो हुनुहुन्न। यत्र ज्यान गुम्या छन्, यत्र भएको छन्, के अरे अपाङ्ग भएको छन्, यिनलाई चाहिँ नि यिनलाई जस्टिस दिनुको निम्ति पुराना रिपिटेड भएर त सत्तामा पार्टीमा पनि हुनुहुन्न यिनीहरू। फर्स्ट लेयर मात्रै होइन, सेकेन्ड लेयरका पनि विवादित मान्छेहरूको छानबिन गरेर यथार्थ चित्रण आउनुपर्छ बाहिर। यो सरकारले त्यो ड्युटी त त्यो हो नि, त्यतातिर त जाँदै जान्न, जाँदै जान्न। संविधानमा बाधक ऐन कानुन देखाउँछ, बाधक आफूलाई भयो भने फेरि ऐन कानुन कहाँ छ सुशीलालाई प्रधानमन्त्री बन्ने? संविधानमा कहाँ छ? आफैले निर्णय गरेर पहिला गरेका कुराहरू पनि रहेछ। फेरि अझ ए प्रधान न्यायाधीश भए मान्छे सरकारमा जान हुन्न भनेर निर्णय हाने रहेछ आफै। भन्दै यस्तो विवादित चाहिँ नि कुराहरू आफै उभिएको छ, अर्कालाई भरि बाधक देखाएको छ। इन्टेन्सन ठिक देखिएन क्या। यो बुढेसकालमा उहाँले त्यत्रो उद्देश्य खराब किन लिनु पर्यो होला? उहाँलाई के पुगेको थिएन होला र जुन पाउनु भयो पदमा जानुभयो नि त्यो गएको नगई अब शेरबहादुरजी पदमा गएको के अर्थ भयो क्या कुटे गएपछि? अब त्यही हो तपाईँको पनि उद्देश्य। सार्थक हुनु पर्यो नि, जे कुरा पनि त्यसको गरिमा बचाएर त्यसबाट चाहिँ नि सार्थक एउटा हुनु पर्यो क्या, त्यसका लागि पो त्यहाँ त्यस्ता जाने हो। अब निरर्थक भयो त्यो सबै चाहिँ दूषित भइरहेको छ, उहाँले गरेका गतिविधिहरू केही पनि ठिक छैनन् भन्ने कुराहरू देखा परिरहेका छ, आन्दोलन चर्किरहेका छ सबै तह र तबका एकपछि अर्को। अब दुर्गा प्रसाईजीको कुरा मैले हेरेँ, दुर्गा प्रसाईजीको एउटा न्युज मैले सुने कि चाहिँ नि भारत जान कोसिस गर्नुभएको, भारतले चाहिँ नि भिजा यहाँको सरकारले चाहिँ नि को उसमा रिक्वेस्टमा मात्र दिने भन्ने कुरा आएछ। मतलब त्यहाँ जान दिने भिजा नै कि मतलब त त्यहाँ जानको लागि यहाँको सरकारको रिक्वेस्टमा मात्रै जान पर्ने भन्ने कुरा आएछ। आउँदाखेरि यहाँको सरकारले अर्थात् रोक्नु पर्यो भनेको कुरा। अब यहाँको सरकारले उसलाई बाहिर जानबाट रोक्नु पर्ने त कारण कानुन गृहमन्त्रीको भनाइ त्यही आएछ, त्यो हुनु पर्यो नि, त्यो चिज नभएसम्म कसरी सकिन्छ रोक्न भन्ने कुरो आएछ। आएपछि चाहिँ नि भारत सरकारले के भनेछ भने उहाँलाई एयरपोर्टबाटै डिपोर्ट गरिन्छ भन्ने कुरा आएछ, आएछ मिडियामा यो कुराहरू। र उहाँ भारत जानबाट ब्याक हुनुभएको रहेछ भन्ने कुरा आइराखेको छ। यो किन त होइन, यो किन त भन्दाखेरि उहाँका चाहिँ नि एकदम प्रतिष्ठित व्यापारी मान्छेले गरेका अभिनय र चाहिँ नि कुराहरू कस्ता छन् भनेपछि पिपल पाते भने जस्तो क्या, ए यता र उता, यता र उता, कसैको अस्तित्व नसकार्ने त्यो खालको। अब चाहिँ उहाँले जस्तो भनौँ न, एउटा कुरा भनौँ न, यहाँ आएर उद्योग गरेका अब इन्डियन मारवाडीहरू त उहाँका जानी दुश्मन भएका छन्, उहाँको अभिव्यक्तिले त्यही देखाउँछ। इन्डियन मारवाडीहरू यहाँ उद्योग गरेका छन्, उनीहरूले गरेका कमी कमजोरी क्रियाकलापहरू त्यसलाई भन्नुहोस् न तपाईँले, गभर्मेन्टको जिम्मा हो त्यो चिज, गभर्मेन्टलाई लल्काएर त्यसलाई सुधार गर्न कोसिस गर्ने हो नि। उनीहरू जानी दुश्मनी हुन् भन्ने यसरी अभिव्यक्ति दिँदा सायद हुनसक्छ, मलाई लाग्छ इन्डियामा पनि त इम्प्रेस त्यसको जाला। त्यस्तै गरेर चाहिँ हरेक कुरा क्या बालेन रवि त्यो चाहिँ गएर चाहिँ सबै उहाँका दुश्मन जस्ता व्यवहार गर्नुहुन्छ। यी पार्टीहरू केपी प्रचण्ड शेरबहादुर यी सबै जति पार्टी स्थापित छन् कोही उहाँको चाहिँ नि नजिकको जस्तो गर्नुहुन्न कुराबाट। अब म मात्रै हुँ म पाएँ भन्ने जस्तो गर्नुहुन्छ, त्यो पाच्य हुन्न नि। यस्तो चाहिँ किसिमको अभिव्यक्ति दिने यो मान्छेले अराजकता गर्ने रहेछ, यसलाई चाहिँ नि त्यही त होला इन्डियाले किन त्यो चाहिँ नि यहाँ आउन बन्द गरेर त्यसलाई भन्न परेको थियो। यो गडबडा कन्फ्युजन एउटा क्रिएट गर्यो क्या उहाँले। सोच्नुहोस् यसबाट कि के छ भन्दाखेरि आफ्नो आचरण शुद्धिकरण ठिक ढङ्गबाट गलत इस्यु उठाएपछि पनि यो सबैले मान्ने हुने खालको यो त ठिक हो, सपोर्ट हामीले सबले गर्न पाइयोस् न, त्यो तरिका पाओस्, त्यो तरिका उ गरेर गर्नुहोस्। यो व्यक्तिगत चाहिँ आफ्नो चाहिँ इमेजै बिग्रिने बाहिरबाट पनि त्यो खालको कुरो आउनु राम्रो कुरो होइन। तपाईँ जस्तो प्रतिष्ठित व्यापारीको जोगाउनुहोस्, जोगाएर बोल्ने चल्ने यता त्यतामा जम्मै चाहिने। अब घरि के घरि के घरि आन्दोलन र मुडेर कपाल मुडेर यो गर्ने त्यो इस्यु के हुन् थाहा छैन। अब संवादमा जानु बोलायो अरे welcome, म त संवादमा जान्छु, अब सक्यो। अब संवादबाट के निचोड निक्लिने हो हेरौँ न, उहाँ संवादमा गएर के हो माग, के आउने हो निचोड, के दिन्छ सरकारले। अब ये सब कुराहरू तपाईँको यो कुरा छ होइन। अब त्यो चिज एउटा चरितार्थ हुने किसिमको गरेर जानुभयो भने तपाईँको श्रेय रहला, ठिक ढङ्गले अगाडि एउटा प्रतिष्ठा बचिरहला, अगाडि बढ्नु होला। हाम्रो त्यही हो। त्यो डिस्टर्बेन्स देख्दाखेरिमा अलिकति खड्कियो र मैले यति यहाँ कुरा राखेँ यो विषयलाई होइन। अब कमसेकम चाहिँ नि अधिकांश मान्छेहरूले ठिक छ, तपाईँले खर्च बाँडेर पैसा कमाउनु भएको छ अनि चाहिँ यसो चारो हालेर मान्छे गराएका मान्छेले ठिक छ भने भन्दैमा तपाईँ सबै चिजले सबले मान्छ र त्यो चिज मान्दैन नि हो। त्यस्तो बाहिरको मान्छेले पनि तपाईँले गरेको ठिक छ भन्ने गरेर जानुहोस् न। पहिले पहिले सुरु सुरुमा केही कुराहरू ठिक थियो भन्ने लागेको पनि थियो, अहिले त चाहिँ नि घरि काफल पाक्यो, घरि बिउ गयो, कहिले राजा ठिक अस्तिसम्म भन्नुहुन्थ्यो राजालाई बोलायो भने पनि म जान्न, अब राजा पनि राजा बेठिक, अहिले फेरि राजाले त नारायणीमा ल्याएर बस्छ। यस्ता किसिमका कुरा गर्ने हो। त्यत्रो प्रतिष्ठित व्यापारीले दोग्ला कुरा यसो र त्यसो गर्दाखेरिमा तपाईँको अस्तित्व कहिले मार्सी चामलको भात पनि केपी प्रचण्डलाई लगेर खुवाउनुहुन्छ घर राखेर, कहिले उनका विरुद्धमा हिलो पनि छ्याप्नुहुन्छ भयङ्करै होइन। तपाईँलाई कुन रूपले लिने हो? त्यो हुनाले यस्तो किसिमको एउटा हुन्छ क्या अठोट दह्रो रूप एउटा चाहिँ लाइन ट्र्याक लिएर गयो भने त्यो दिगो होला, सस्टेनेबल होला, त्यसले तपाईँलाई स्थापित गर्ला। सबै सम्पन्नता छ, तपाईँलाई राजनीतिमा मान सम्मानको कुरा चाहिएको छ, राजनीतिमा चाहिँ बडा अगाडि बढ्नु छ, बढ्नुहोस्। तर चाहिँ के गर्नुहोस् भनेपछि विश्वसनीयता आज चाहिँ छिमेकीले तपाईँलाई पाबन्दी लाउनु पर्ने स्थिति भइसक्यो, भारतले त्यो गर्यो भन्ने बेलामा तपाईँको अब बढ्न सक्ने देखिन्छ। त्यस भावनाले अब यसलाई चाहिँ नि समयमै सोचेर आफ्नो अस्मिता, इज्जत, प्रतिष्ठा गुमाउने होइन, बढाउनुतिर जान बेस होला। त्यसलाई बोलीमा लगाम, ठिक ढङ्गले चाहिँ इस्युहरू ल्याएर अगाडि बढ्दा ठिक होला। सुझावको रूपमा मैले राखेँ, एउटा प्रतिष्ठित व्यापारी मैले पनि आस्था गरेका थिएँ यही ठिक हो कि भनेर, त्यहाँ घात भए जस्तो देख्दाखेरिमा मलाई खड्क्यो र मैले उहाँप्रति यति कुरा राखेँ। अब अरू कुराहरू त विशेष त अब सबै जागेर सरकारलाई यो सरकारले नतिजा दिन्न भन्ने सिद्ध भएको छ, यसलाई विस्थापित गर्न सबै एकजुट हौँ, जागराम रहौँ र चाहिँ अब नतिजा दिएको भए कुनै प्रब्लम छैन। हामीलाई कसैसित वैमनस्य दुश्मनी होइन, उहाँहरू अयोग्य पनि होइन, उहाँहरू त खालि खालि अराजकता गराए, यिनीहरूले विकृति गरे भनेर जनहत्या गरे भनेर विस्थापित गरेर आएको त उनीको सिफारिसमा आएको, उनीहरूलाई सपोर्ट गर्ने गरी कामहरू भएको देख्दा जसलाई अन्याय भयो यिनलाई म गर्छु भनेर आएको बाचा वचन सबै तोडेको देख्दाखेरिमा यो सरकारले चाहिँ गर्दैन भन्ने हामीलाई अब 1.5 महिना भयो हामीलाई महसुस भयो। एउटा एजेन्डा पनि अगाडि बढेको छैन, एउटा पनि कुनै केही भएकै छैन। एउटै केन्द्रित के छ, चुनाव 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 चुनाव। जो मन्त्री आउँछ, सुधाको पनि हिजो स्वास्थ्य मन्त्रीको पनि त्यही कुरो आयो, चुनाव चुनाव। त्यो भावनाले अत्यन्तै खड्क्यो र मैले यो कुराहरू राखेँ हुँ। आज म यति चिन्तन गर्दै आफ्नो भनाइहरू अन्त्य गर्छु। फेरि अर्को चरणमा भेटौँला। नमस्ते, म देवीराम खनाल।